र आज 5 तारिक दोस्रो महिना 2025 नेपाल बुटवल विश्व सुख शान्ति विहारमा आयोजन गरिएको 7 दिवसीय 11औं बारको मोगोक विपश्यना ध्यान शिविर आज 3 दिन हुँदैछ र 3 दिनको यतिखेर प्रतीत्यसमुत्पाद तालिम शिक्षा हुनेछ र तालिम शिक्षा गर्नुभन्दा अगाडि हामी सधैँको जसरी नै सम्मा सम्बुद्ध भगवानलाई मनैदेखिबाट सम्झेर उहाँको गुणलाई सम्झेर साथै मोगोक विमल भन्तेजीको उपनिषद अनुसार यहाँ प्रतीत्यसमुत्पाद तालिम शिक्षा दिइँदैछ र उहाँले लेखिएको अलङ्कारले त्यही अलङ्कारलाई नेपाली भाषामा गराइदिनु भएको गुरु भन्तेजीलाई साथै उपाध्याय गुरु अनुशासन गुरुहरूलाई गुरु भन्तेजीहरूलाई यहाँ लेखिएको दुई मूल दुई सत्यले पूजा वन्दना गरिनेछ र सबैले एकै स्वरमा नमो तस्सदेखि सुरुवात गरौँ। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, भोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नथेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र हियाधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। यो प्रत्यय समुपात सुन्ने व्यक्तिहरूले कसरी सुन्नुपर्छ भनेर अर्थकथा गुरुहरूले यो कोचिमम अठिकत्वा सुणयाथ लभ्येथ पूर्वपर्य विशेषम लद्धान पूर्वपर्य विशेषम अदशन मज्जु राजस गच्छति भने जस्तै जुन व्यक्तिले पटिच्च समुपातलाई अध्ययन गर्दाखेरि अठिकत्वा सुणयाथ हड्डीमा छापा गर्ने गरी सुन्नु अरे। हड्डीमा छापा गर्ने भने कसरी सुन्ने? बारम्बार घोटी घोटी होइन, एक खेप होइन भनेपछि दुई खेप, दुई खेप नभए तीन खेप, त्यसै माने अरू बारम्बार मनन स्वीकार मनन गरिरहेको भने अरू के हो? अठिकत्व हो। हड्डीमा छापा गर्ने गरी विचार गर्दै सुन्दै मनन गर्दै शरीरमा हेर्दै यो कोचिमम अठिकत्व सुणयाथ लभ्येथ पूर्वपर्य विशेषम, यसरी सुन्दै विचार गर्दै गर्ने हो भनेपछि लभ्येथ पूर्वपर्य विशेषम, पहिला पहिला आफू ध्यान शिविर चढ्न आउनुभन्दा अगाडि घरमा बस्दाको आफ्नो बुझेको ज्ञान र अहिले ध्यान शिविर 3 दिन भयो, 3 दिन तकको बुझेको ज्ञान फरक छ कि छैन? कि जस्ताको तस्तै कि झन घट्दै गएछ? लभ्येथ पूर्वपर्य विशेषम, अरे पहिला पहिलाको भन्दा पनि कहिले नसुनेको सुन्न पाएका छौँ, अचम्मको नि यस्तो पनि हुँदो रहेछ, हामीलाई आज तक थाहा पनि थिएन भन्ने कुरा पनि पहिला पहिला हेरी ज्ञानहरू बढ्दै आउँछ। लभ्येथ पूर्वपर्य विशेषम लद्धान पूर्वपर्य विशेषम, पहिला पहिला हेरिकन ज्ञानहरू बढ्दै आउँछ र त्यस प्रकारले ज्ञान बढ्दै गयो भनेपछि अदर्शन देख्न सक्दैन अरे, मृत्यु रातले देख्न सक्दैन। कसले देख्न सक्दैन? मृत्यु रातले देख्न सक्दैन भनेपछि अब मर्न पर्दैन। के पर्दैन? मर्न नपरेपछि जन्मिन पनि परेन अरे। र यसरी यो प्रत्यय समुपात अध्ययन गरेर ज्ञान छिप्पिने आएर आचरण गर्दै गएको छ भनेपछि जन्मिन पनि पर्दैन, जन्मिन नपरेपछि मर्न पनि पर्दैन। जन्म मृत्युको पन्जाबाट हामी अरू हुन्छौँ कि मुक्त हुन्छौँ? जन्म मृत्युको पन्जाबाट हामी मुक्त हुन्छौँ भनेर यसरी देशना सुन्न र ध्यान बस्न अध्ययन गर्नको लागि अर्थकथा गुरु भन्तेहरूले हौसला दिनुभएको छ। र त्यसरी दिएकोमा हिजोको देशनामा अलिकति गाँसेर लानुपर्छ। हिजोको देशना भन्तेजीले गरेको एउटा अब सबै त याद नआए पनि फेरि होस दिने भने त आउँछ कि आउँदैन? आउँछ। र हिजो भनिएको देशना चाहिँ अरू सत्य हो कि समुति सत्य हो? समुति सत्यलाई जान्दाखेरि केले जनाउँछ? शब्द प्रज्ञप्ति, अर्थ प्रज्ञप्ति भनेर समुति सत्यलाई शब्द प्रज्ञप्ति र अर्थ प्रज्ञप्ति। त्यही शब्दले अर्थलाई जनाउँदाखेरि भएकोलाई पनि जनाउँछ, नभएकोलाई पनि जनाउँछ, भएकोलाई पनि जनाउँछ, नभएकोलाई पनि जनाउँछ। र भएको भन्ने कस्तो, नभएको भन्ने कस्तो भन्ने कुरामा त्यसलाई भएको चाहिँ विद्यमान, विद्यमान, विद्या होइन रहेछ कि विद्यमान नै। हिजोको बोलेकोमा एउटा शब्द अलिकति आकारको अभाव परेको छ। विद्यमान र अविद्यमान दुई प्रकारकोमा पञ्चखण्ड, आयतन, धातु यी कुराहरू चाहिँ अविद्यमान हो कि विद्यमान हो? विद्यमान, यथाभूतमा जति खोजे पनि उति भेटिन्छ। र अविद्यमान प्रज्ञप्ति भनेको चाहिँ खोज्दै जाने हो भनेपछि उसको आकार बदल्यो भन्ने बित्तिकै नै नाम पनि बदलिन्छ। ज्ञानले एकै गरी खोज्दै जाने हो भनेपछि त्यो नाम हराएर पनि जान्छ भनेर यो अरू के समुति सत्य हो। हिजोको देशना समुति सत्य यसरी जान्छ। र परमार्थ सत्य चाहिँ त्यसरी होइन। परमार्थ सत्य चाहिँ जति खोजे पनि, जति खोज्दै जानु हामी प्रष्ट रूपले भेट्छौँ। र त्यो परमार्थ सत्यलाई पनि हामीले एउटा परमार्थ सत्यलाई पनि हामीले चार चार प्रकारले बुझ्न पर्छ अरे। नम्बर 1, त्यसको लक्षण, त्यसको काम, त्यसलाई आकार सहित या त्यसको स्वभाव सहित ज्ञानमा छर्लङ्ग देख्ने, त्यो कहाँबाट आयो भनेर कतिवटा हो? चारवटा। लक्षण, काम, उसलाई ज्ञानमा छर्लङ्ग देख्ने, यही नै हो भनेर चरप्प समातेर बुझ्ने, देख्ने, र ऊ कसरी भएर आयो भन्ने कारण भनेपछि कति प्रकारले अरूलाई परमार्थ धर्मलाई, परमार्थ धर्म भन्नाले अरूको 12 अङ्ग हो। 12 अङ्ग अविद्या भन्ने उसको लक्षण, उसको काम, अनि उसलाई हाम्रो ज्ञानमा अविद्या भन्ने यसलाई भन्दो रहेछ भनेर छर्लङ्ग देखिएको, अनि ऊ के कारणले हुन्छ भनेर कति प्रकारले? चार चार प्रकारले। लक्षण भन्ने चाहिँ उसको परमार्थ स्वभावको सङ्केत। लक्षण भन्ने त बुझ्नुहुन्छ नि, लक्षण पगडी लगाएर दारी झप्प पालेको के हो? पन्जे, त्यो चाहिँ उसको लक्षण हो कि होइन? त्यस्तै जुङ्गा चाहिँ काटेको छ, दारी चाहिँ पालेछ, अब त्यसलाई त्यस प्रकारको लक्षणले देखेपछि के भन्छौँ? त्यही हो। आफ्नो त्यस प्रकारको आकार हेरेर उसको सङ्केत दिएको त छ कि छैन? हामी ती कुरा लोकमा समुदित सत्यमा चिनिहाल्छौँ। त्यस्तै नै यहाँ पनि अविद्या भन्ने बित्तिकै नै त्यसको लक्षणलाई बुझ्न, लक्षणले चिन्न पऱ्यो कि परेन? लक्षणले, उसको कामले उसलाई हामीले ज्ञानमा यही नै हो भन्ने, ऊ कसरी भएर आयो भन्ने चार चार प्रकारको लक्षण, रस, प्रत्युप्रस्थान, पदस्थान भनेर पालीमा हो। हामी सोझो सजिलो बुझ्ने गऱ्यौँ भने चाहिँ उसको लक्षण र उसको काम र उसलाई हाम्रो दिमागमा कसरी देख्ने र ऊ के कसरी कुन कारणले भएर आयो भन्ने यो चाहिँ चारवटा शब्द यसरी बताइन्छ र चारवटा यसरी बताइन्छ। र अहिले जानेछौँ कि समुदित सत्यबाट परमार्थ सत्यतिर जाँदैछु। र परमार्थ सत्यतिर जान पर्दाखेरि अहिले 12 अङ्गको दुई मूल भन्नाले के के हो? दुई सच्च भन्नाले सबैलाई आउनु त आएको होला कि त्यो स्वर कन्जुस गरेका होला नि, यो आइरहेको त हो कि भनिराख्नु भन्ने पनि होला कसैलाई। हात हातैमा पन्ना पनि छ। यो पहिला पहिला पो यसरी पन्नाहरू किताबहरू पनि कम्ती थियो, यस्तो भिनाइ भन्ने पनि थिएन। अरू कपडामा आकार बनाएर सबैलाई सौ सौजनालाई सबैलाई एउटैबाट भनिदिन पर्थ्यो, घर लगेर पन्ना लगेर पढ्नु भन्ने पनि थिएन। अहिले त हात हातमा पन्ना पनि छ, मोबाइलमा पनि देख्न पनि पाइन्छ, त्यहीँ गएर पढे पनि हुन त हुन्छ। र पनि हातमा भए तापनि पढ्ने इच्छा भए मात्रै पढ्ने हो, हातमा भएर इच्छा नै छैन भनेपछि पढ्ने कुरो पनि आउँदैन। र त्यसमा दुई मूल भन्नाले अरू हो कि अविद्या र तृष्णा, दुई सच्च भन्नाले दुःख सच, चार विभाग भन्नाले कार्य विभाग, अनि 12 अङ्ग भन्नाले कर्म, जरा मरण, यिनी 12 अङ्ग हुन्। र यी 12 अङ्गको मौलिक अर्थ अरे 12 अङ्गको मौलिक अर्थलाई बुझ्न पर्छ भनेपछि 12 अङ्गको मौलिक अर्थ अविद्याको लक्षण के छ त भन्दाखेरि नजान्ने लक्षण छ। के लक्षण छ? नजान्ने लक्षण छ, अन्धकारको नजान्ने लक्षण छ। यसले के काम गर्छ? मुड बनाउनु यसको काम हो अरे। के काम हो? मुड बनाउनु यसको काम हो। यसलाई हाम्रो ज्ञानमा कसरी देखा पर्छ त भन्दाखेरि सही भएको आरम्भलाई ढाकिदिन्छ र सही नभएकोलाई चाहिँ उघारेर देखाउँछ। सही भएको आरम्भलाई चाहिँ ढाकिदिन्छ, सही नभएकोलाई चाहिँ देखाइदिन्छ। भनेपछि अज्ञानताको लक्षण सबैले भनौँला एकखेप। अज्ञानताको लक्षणयुक्त अविद्या हो, मूढ बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो। आसव यसको पदस्थान हो भनेर उसको काम, उसको लक्षण, उसको काम उसलाई ज्ञानमा छर्लङ्ग देखेको। अनि ऊ कहाँबाट आउँछ भन्ने चारवटा मिल्यो कि मिलेन? एकखेप फेरि भनौँ, अज्ञानताको लक्षणयुक्त अविद्या हो, मूढ बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो। आश्रव यसको पदस्थान हो। अविद्यालाई यो चारवटा काम र लक्षणले राम्रोभरि बुझ्यौँ भनेपछि अविद्यालाई हामीले देख्यौँ। र देख्नको लागि अज्ञानताको लक्षण छ भनेपछि ज्ञानले चाहिँ यथाभूतलाई पनि जान्दछ, सही भएकोलाई पनि जान्दछ, सही नभएकोलाई पनि जान्दछ। यो चाहिँ अरूको ज्ञानले हो। ज्ञानले चाहिँ सही भएकोलाई पनि जान्दछ, सही नभएकोलाई पनि जान्दछ। र सही भएको के हो, सही नभएको के हो भनेर हिजो समुति सत्य चाहिँ सही भएको कि सही नभएको, सही नभएको नि समुति सत्य अनुसार त ठिकै नै हो। आर्य सत्यबाट हेर्ने हो, प्रकृति परमार्थ सत्यबाट हेर्ने हो भनेपछि ती अरू हुन्छन् कि हराएर जान्छन्, हराएर जान्छन्। भनेपछि ज्ञानले चाहिँ सही भएकोलाई पनि जान्दछ, सही नभएकोलाई पनि जान्दछ, समेटेरै बुझेको हुन्छ। कति तकको सत्य हो भन्ने कुरालाई पनि बुझिन्छ कि बुझिन्न? समुतिमा सत्य हो र पनि ज्ञानको क्षेत्रमा होइन। यसलाई काम चलाउन जाने समुति सत्यलाई हामीले काम चलाउन जान्यो भनेपछि हामी सुगति जान्छौँ। चलाउन जान्नेन, पाप र पुण्य छुट्टेन, चलाउन जान्नेन भनेपछि दुर्गति जान्छौँ। र पनि निर्वाण पुग्न चाहिँ संसार दुःख चक्रबाट मुक्त हुन चाहिँ सक्दैनौँ। परमार्थ सत्यलाई बुझेर मात्र निर्वाणलाई बुझ्छौँ पनि, साक्षात्कार गर्न पनि सक्छौँ, संसार दुःख चक्रबाट पनि मुक्त हुन सक्छौँ। केलाई बुझेर मात्र हो? परमार्थ सत्यलाई बुझेर मात्र। समुति सत्यलाई मात्रै बुझेर त्यसैमा नै काम चलाउन जानेर बसिरहेछ भनेपछि चाहिँ सुगति त जाला, तर निर्वाण चाहिँ जान सक्दैन भनेर यसरी समेटेर बुझेको अरू हो कि ज्ञान हो? समेटेर बुझेको यसरी ज्ञान हो। र ज्ञान भन्दाखेरि हामीमा ज्ञान त थुप्रै छ। ज्ञान भन्नाले ज्ञान त अब सधैँको देशनाको लहरले भन्ने हो भनेपछि लोकमा विद्या भन्छन्, अविद्या पनि भन्छन्। विद्या भन्दाखेरि वेद विद्या पनि अरूको विद्या नै हो, विद्या नै भनिन्छ। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या अनि अर्य विद्या भनेर विद्या कतिवटा छ? पाँचवटा हुन्छ। विद्या कतिवटा हो? पाँचवटा। वेद विद्या, मन्त्र विद्या भन्नाले चाहिँ वेद विद्या भनेपछि त्यो वेद विद्या तपाईँहरूले पनि थाहा पाउनु भएकै नै हो। वेद कतिवटा हुन्छ? चार वेद पनि भन्छन्, कुनै जग्गामा त्रिवेद पनि भन्छन्। भगवानको पिटकमा त त्रिवेद भन्ने आउँछ। र यसरी वेद विद्यामा पनि धेरै जस्तो वेद विद्यामा पनि त्यो त्यो विद्या सिकेर ती ती विद्याहरू अध्ययन गरेर पुरोहितहरूले राजालाई यो काम गरे यो हुन्छ, यो काम गरे यो हुन्छ, सेनालाई यसरी सञ्चालन गर्नुपर्छ, प्रजालाई यसरी सञ्चालन गर्नुपर्छ भन्ने आदिहरू विद्याहरू हुन्। विद्याहरू त्यसरी उहाँले सिकाउँछन्। सिकाएर के खान्छन्? भात खान्छन्। अब हुँदाखेरि त्यो विद्या अरू के भात खाने विद्या हो? त्यो विद्या नभए त भातको भाँडो नै रित्तिने भयो। त्यो अरू के विद्या हो? राजाले पनि आफ्नो सानैदेखिबाट विद्याहरू सिक्छ र अनि के गर्छ? देशलाई सञ्चालन गर्छ। अन्तिममा के गर्छ? भातै खाने हो। संसारबाट मुक्त हुनु त छैन। र भातै खाने हो वेद विद्या। मन्त्र विद्या भन्ने ठाउँमा चाहिँ अरे केलाई भन्नुभएको छ त भन्दाखेरि चाहिँ लोकमा हामी भात खानको लागि के के सिकेका हुन्छौँ? जन्मेदेखिबाट कसैले इन्जिनियर सिक्छन्, कसैले के, कसैले के, कसैले एक एक एकजनामा एउटा एउटा विद्या त छ कि छैन? शिल्प विद्या के विद्या हो? ती विद्या पनि हामीलाई नभए हुन्छ, नभए के हुन्छ? भोकै मरिन्छ। के हुन्छ? भोकै मरिन्छ, नभए हुँदैन। र वेद विद्या, मन्त्र विद्या, यी विद्याहरू हामीलाई यिनलाई पनि विद्या नै भनिएको छ। गन्धार मन्त्र विद्या, गन्धार विद्या भन्ने चाहिँ आफ्नो मन्त्रहरूलाई जपेर समाधि भएर मन्त्रहरूलाई जपेर आकाशमा उड्ने विभिन्न प्रकारका सेनाहरू बनाउने, हतियारहरू बनाउने, बाण वर्षाउने, तर्साउने किसिम गर्छन् गर्दैनन्? अरू के गन्धार विद्या हो, गन्धार विद्या। ती विद्या पाएर पनि उही अर्कालाई तर्साउने र राम्रो प्रकारले प्रयोग गर्न जाने छ भनेपछि अरूलाई परहित उपकार गर्ला, गर्न जानेन भनेपछि त्यही विद्याले पनि मानिसलाई अरू गर्छ कि हानि नै गर्छ। जातकमा आएको एकजना यस्तै गन्धार विद्या सिद्धि भएका उपासक नै भनौँ, उहाँको विद्या सिद्धि भयो। आफ्नो विद्यालाई प्रयोग गरेर राति राति आएर रानीसित आएर कामेसु मिथ्याचार गर्ने। के मिथ्याचार? कामेसु मिथ्याचार गर्ने भन्दाखेरि आफूले प्राप्त भएको विद्याले आफूलाई राम्रो गर्यो कि हानि नै गर्यो? हानि नै गर्यो, पाप कर्म गर्यो। गन्धार विद्या भनेपछि यी विद्या जानेर राम्रो काम चलाउन जाने राम्रो हुन्छ, राम्रो काम चलाउन नजाने नरक नै जान्छ, दुर्गति नै जान्छ, निर्माण त पुग्न सक्दैन। अनि अर्को आयो कि गन्धार विद्या, वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या भन्ने ठाउँमा लोकीय विद्या भनेको चाहिँ अष्ट समापत, पुब्बे निवास ज्ञान, यथाकमुपग ज्ञान आर्यहरूमा पनि छ कि छैन? आर्यहरूमा पनि हुन्छन्। तिनी ज्ञानहरू चाहिँ पर पर चित्त उही जान न अरूको चित्तलाई जान्न सक्ने कसले जानेको त भन्दाखेरि अजातशत्रुले। कसले हो? अजातशत्रुले अभिज्ञान पाथे कि पाथेनन्? पाएका नै थिए। ती विद्याले पनि काम चलाउन जाने छ भने त सुगति जान्थे। राम्रो प्रकारले ज्ञान लगाएर काम चलाउन नजान्दाखेरि देवदत्त पनि अरू कि दुर्गति नै जान पर्यो, दुर्गति नै जान पर्यो। र पनि ती सबै अरूको विद्या नै हो। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या, यिनलाई पनि विद्या नै भनिएको छ। र पनि यता चार आर्य सत्यलाई जानेको पनि अरूको विद्या नै हो, विद्या नै हो। र पनि अविद्या भन्नाले चाहिँ यी चारवटा विद्यालाई अविद्याको घेरामा यी चारवटा विद्यालाई अविद्याले जान्न दिन्छ, चार आर्य सत्यलाई चाहिँ जान्न दिँदैन। भनेपछि यी चारवटालाई जाने पनि अरू के अविद्या नै हो। चार आर्य सत्यलाई नजानेको चाहिँ अरू के अविद्या हो। छोटकरीमा भन्दाखेरि जाने पनि नजाने पनि अविद्या नै हो। सबैलाई समेटेर राम्रो प्रकारले छुट्याएर बुझेको बल्ल अरू के विद्या हो। यो लोकमा विद्या हो, चाहिन्छ, चलाउन पर्छ, हो कि होइन? आफ्नो एउटा विद्या चाहिन्छ, चलाउन पर्छ। र पनि यतिमै सीमित भएर चाहिँ हुँदैन। चार आर्य सत्य भगवान उत्पन्न हुनुभएकोमा, शासन भएको बेलामा संसारलाई दिक्क परेर पार लाग्नको लागि भगवानले मार्ग देखाउनु भएको छ, त्यसलाई बुझेर पार लाग्न कोसिस गर्छु भन्ने हो भनेपछि नै चार आर्य सत्यलाई जानेको पनि अरूको विद्या नै हो। चार आर्य सत्यलाई जानेन भनेपछि चाहिँ अरू चाहिँ अविद्या। चार आर्य सत्यलाई जानेको छैन भने त्यो अरूको अविद्या। लोकमा यी चारवटा वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, अन्तिम लोकीय विद्या जाने तापनि अरू हो कि अविद्या नै हो। छोटकरीमा भन्दाखेरि जाने पनि अविद्या, नजाने पनि अविद्या भनेर यसलाई समेटेर बुझ्न पऱ्यो कि परेन? सबैलाई राम्रो प्रकारले राम्रो नराम्रोलाई यथाभूत छर्लङ्ग बुझेर जानेको बल्ल अरू कि विद्या हो। सबैलाई छुट्याएर अनि उसको उसको ठाउँमा काम चलाउन पनि जान्न पऱ्यो कि परेन? पर्यो नि। कुनै कुनै चाहिँ हुन्छन् नि भगवान्लाई कुनै कुनै जग्गामा यो पनि अनौठो सुनिन्छ। कस्तो अनौठो त भन्दाखेरि त्यो चाहिँ सुनेको भरमा हो, देखेको त होइन के अरे, त्यस्तै हुन सक्छ सक्दैन त अब त्यो खोला। कुनै यस्तै भ्रमण गर्दै गए, ढोगे, एक भन्तेजीले ढोग्नु भएन, भगवान्लाई ढोग्नु भएन। उपासिकाले ख्याल गरिरहेका छिन्, भगवान्लाई ढोग्नुहुन्न। अनि सोध्नु भयो, भगवान् तपाईँले भगवान्लाई किन ढोग्नुहुन्न भन्दाखेरि भगवान मेरो मनमा उत्पन्न भइसके, यो त ढुङ्गा हो, यो त के हो, यो त ढुङ्गा हो, मैले अब ढोग्न पर्दैन, मेरो मनमा त भगवान उत्पन्न भइसक्यो भन्दा त अरहन्त भएँ भन्ने अर्थ लाग्यो कि लागेन? र पनि अरहन्त भइसकेकाले भगवानलाई ढोग्दैनन् र त्यो जग्गामा पनि मान्छेलाई के खालको भ्रममा पार्ने नि, तपाईँहरूले त ढोग्नुहुन्छ होला नि। र साँच्चै समेटेर हेर्ने हो भने उसको उसको जग्गामा समुति सत्य समुतिमा भगवान हुनुहुन्छ, मूर्ति भने तापनि उसको गुणलाई सम्झेर शिर झुकाएर ढोग्ने नियम अनुसारले विनयहरू पनि छ, हो कि होइन? र विशेष त्यो कुरो भन्नुभन्दा पनि अरूले जे गरे तापनि अरूको कुरो भन्दा पनि आफूले बुझ्नु विशेष, केले हो? आफूले बुझ्नु विशेष हो। र त्यही भन्दै चाहिँ अरहन्त पनि हुन सक्ला, नभए पनि हुन सक्ला। आफू त अरहन्त नहुँदाखेरि अरहन्त कसरी चिन्ने? चिनिन्छ? ठिकै छ, तपाईँको बाटो तपाईँ हिँड्नुहोस्, आफ्नो बाटो हामी त श्रद्धा पनि गर्छौँ, शील पनि पालन गर्छौँ, समाधिको काम गर्ने गर्छौँ, लोकमा बसेर दान शील भावना वेयावच्चा सबै गर्छौँ, भगवान्लाई पनि ढोग्छौँ, भोजन पनि अर्पण गर्छौँ। यो ढुङ्गो त हो, भोजन अर्पण गरेर उही मुसालाई चारो चराए जस्तै त हो, एकछिनमा मुसो आएर नाच्नु त हो भन्ने पनि हुन्छ नि हुँदैन? त्यसो भन्दाखेरि तपाईँले छोड्नुहुन्छ? एक एकजनाको त्यो देखाइ पनि नमिल्ने नि। कसैलाई श्रद्धा तीव्र भएको हुन्छ र आफूले खाए जस्तै नै भगवान्लाई पनि राम्रो राम्रो खानु होस् भन्दै श्रद्धापूर्वक राम्रो राम्रो तरिकाले चट्ट पारेर, हो कि होइन, एकजनाले खाने पुग्ने गरी राम्रो प्रकारले अर्पण गर्छन् गर्दैनन्? त्यसरी गर्नाले ती उपासक उपासिका तिनी परिवारलाई अरू भएछ कि पुण्य भइरहेको छ। र पनि यता देख्ने व्यक्तिलाई चाहिँ मफतमा के गरेका होलान्, घाममा टङ्गरङ्ग सुकाएर मुसालाई खेलाएका भन्ने पनि छन् कि छैनन्? त्यो आरम्भण त एउटै हो, यता देख्ने र यता गर्नेमा पुण्य चाहिँ कसले पाछ? गर्नेले पुण्य पाछ, त्यस्तै मफतमा श्रद्धा नभएको व्यक्तिले चाहिँ पाप कमाइरहेको हुन्छ। त्यो बस्न नजानेपछि मफतमा पनि अरूले पाप कमाएको हुन्छ। समुदी सत्यलाई पनि बुझ्दैन, प्रकृति सत्यलाई पनि बुझ्दैन, आर्य सत्यलाई पनि बुझ्दैन। नबुझ्दाखेरि चाहिँ धेरै गरे जति काम धेरै जस्तो चाहिँ पुण्य हुन्छ कि पाप हुन्छ? पाप चाहिँ बाहिर देखिन्छ कि भित्र भित्रै हुन्छ? आज 3 दिन भयो ध्यान बस्नको पाप धेरै छन् कि पुण्य? होइन, ध्यान बस्दा देखिन्न, सबै राम्रा राम्रा मात्रै आउँछन् कि नराम्रा नराम्रा? नठगी भन्नु है, अष्टशीलमा बस्नुहोस्। पुरै देवलोक थाहा हुन्छ। ध्यान बसेर नयाँ आरम्भले ढाक्न पाइएन भनेपछि पुरानाहरू सबै उग्रेर आउँछन्। के उग्रेर आउँछन्? संस्कारहरू सबै उग्रेर आउँछन् र त्यसलाई हेर्न जान्दैन भने त्यो आरम्भमै बगिन्छ र रुने, कराउने, थर्काउने, होइन, तर्सिने, काल्लिने, अनि के हुन्छ? भएन, ध्यान शिविर चढेको कुल बिग्रियो होला, धामीसित जानु पर्यो, ढ्याङ्ग्रो ठट्टाउन पर्यो, बहुत खतरा। गर्न जानेन भने प्रष्ट त्यो कचमेरो भएको बेलामा एक खेप चढ्नुहोस्, दुई खेप चढ्नु, छर्लङ्ग हुन्छ र भोलि पर्सि धामी पनि चाहिन्न, ढ्याङ्ग्रो पनि चाहिन्न। आफ्नो मनमा भएको क्लेशलाई आफैले समाधान पार्ने, शरीरमा मनमा भएको रोगलाई मनैले सफाइ पार्ने, शरीरमा भएको रोगलाई औषधिले सफाइ पार्ने, हो कि होइन? कसैको आधार पनि अब चाहिएन। भगवानले आफ्नो आदर आफै गर्नु, आफ्नो आदर आफै गर्नु र आफ्नो मनलाई आफैले सपार्नु। शरीरमा रोग लागेछ औषधि खानु, मनमा रोग लागेछ अष्टाङ्गिक मार्ग या समाधि ज्ञानले राम्रो हेरेर अगाडि अगाडि भएका संस्कार धर्मलाई पछाडि पछाडि ज्ञानले फुत्त फुत्त टप्प टप्प टिप्न पाइयो भनेपछि परिउत्थान विठिकमहरू परिउत्थान त भयो, टप्प त्यहीँनिर नै थेचारियो, मारियो भनेको मनमा सट्ट रुने मन उत्पन्न हुन्छ, त्यहीँनिर नै टप्प पछाडि केले हेरिन्छ? ज्ञानले हेर्दाखेरि त्यो अगाडिको रुन्छु भन्ने मन चाहिँ अरूके त्यहीँ मर्यो। अनि मुख तक आँखा तक रुनको लागि बेग अलिकति आए तापनि रोकिन त रोक्यो कि रोकिएन? एकै त्यसैमा मफतमा आफसे आफ रोएको हो कि मनमा शोक भएर रोएको हो? शोक भएर रोएको। त्यसलाई हामीले पक्रिन सक्छौँ नि।
सकिएको बेलामा त्यहीँनिर नै मारेछ भने चाहिँ परिउठान हुन परेन, हातहरू थेचार्न परेन, टाउकोहरू ठट्टाउन परेन। र पनि स्वरूपमा यी कुराहरू हामीले छर्लङ्ग नबुझेको हुँदाखेरि गर्न जानेका हुँदैनौँ। यसरी नै आस्ते आस्ते सिक्दै जानुपर्छ, हो कि होइन? यहाँ ठटाउने रुने त केही पनि होइन। कसै कसैलाई त के पनि हुन्छ भन्दाखेरि मलाई चित्त बुझ्ने र देशना गर्नेलाई ठट्टाइदिन मन लाग्छ अरे, धन्न यहाँ त सम्झाउँदैन, त्यही भएर त्यस्ता पनि कोही हुन्छन् अरे। र पनि प्रत्यक्षमा आरोप गरेका त छैनन्, त्यस्तै उत्तर प्रश्नमा चाहिँ मलाई त्यस्तो त्यस्तो मन पनि उत्पन्न हुन्थ्यो भन्ने चाहिँ छन्। भगवानलाई देख्ने हुन्न अरे, भगवानलाई देखेपछि मुङ्ग्रोले ठट्टाउन मन लाग्छ मूर्तिलाई नि। अब अतीतको संस्कार के के गरेका थिए होइन र नजान्दाखेरि यही आधुनिकमा त कुनै कुनै सम्प्रदायले भगवानलाई घाँटी छिन्याउने, मूर्तिलाई कुल चिने गर्छन् गर्दैनन्? त्यो संस्कार त फेरि आउँछ कि आउँदैन? कारण जुटेकोमा फेरि आउँछ। अब ध्यान बसेर एकान्तमा बस्यो भनेपछि त पुराना त अब उग्रे कि सबै सोचाइ मनमा त आए कि आएनन्? अतीतका पनि आउँछन्, हिजो अस्तिका पनि आउँछन्, हजार वर्ष पहिलाका पनि कौन आउँछ भन्ने त सकिन्न, र पनि आउन चाहिँ आउँछ भनेपछि त्यसलाई होस राखेर पक्रिने हो भनेपछि फुत्त फुत्त थुक्दै फेक्दै थुक्दै फेक्दै राम्रा मन पनि थाहा पाइन्छ, नराम्रा मन पनि थाहा पाइन्छ। त्यहाँ तक हामी पुग्न पऱ्यो कि परेन? सुरुप सुरुपमा त अप्ठ्यारै हुन्छ, पछि कोसिस गर्दै जाने हो भनेपछि हामी रुन कम्ती हुन्छ। के हुन्छ? अन्तिम रुनै पर्दैन। रुनुहोस् अहिले त कहाँ रोकेर कहाँ हुन्छ, कारण जुटेको बेलामा त रुइहाल्नुहुन्छ। गर्दा गर्दै अन्तिम हामी रुनै पर्दैन। अगाडिको मनलाई पछाडिको मनले ज्ञानले के गरिन्छ? हेर्दै थेचार्दै हेर्दै थेचार्दै हालिन्छ, त्यही मरिहाल्छ भनेको। अगाडिको मनलाई पछाडिको मनले हेर्छ भने अगाडिको भएको नै हुँदैन, नभएको नै थाहा पाइन्छ। भएकोलाई थाहा पाइन्छ कि नभएकोलाई? हामी त्यहाँ तक पुग्न सक्यौँ भनेपछि यो जीवन सफल भए जत्तिकै नै स्वर्गपन्न हुने हुनु, अरहन्त हुने हुनु, भए पनि हो नभए पनि नहो, त्यति तक पक्रिन पाइयो भन्ने बित्तिकै नै कतिको कति सुविधा भयो कि भएन? यो शिविरमा त्यति तक त जाम कि भन्ने नि, त्यहाँभन्दा माथि सके पनि सक्नुहोस् अब। र भनेपछि त्यसरी जान सक्नको लागि हामीले के गर्नुपर्छ? अविद्यालाई चिन्न पर्यो। केलाई चिन्न पर्यो? अविद्यालाई चिन्न पर्यो। अविद्याको लक्षण के छ? नजान्ने लक्षण छ। यसले के गर्छ? यसले यसको काम के छ? मूढ बनाउनु यसको काम हो, मूर्ख बनाउँछ। यसलाई हाम्रो ज्ञानमा कसरी देख्न पाइन्छ त भन्दाखेरि सही भएको आरमण पञ्चखण्ड नामरूप के हो? पञ्चखण्ड नामरूप कारण कार्यको लहरमा निरन्तर चलिरहेको छ, निरन्तर चलिरहेको छ, थिर भन्ने छँदै छैन। पञ्चखण्ड नामरूप कारण कार्यको लहरमा निरन्तर चलिरहेको छ। के को लहरमा? उत्पत्ति विनाशको लहरमा, बन्दै बिग्रिँदै नयाँ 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 उत्पत्ति विनाशको लहरमा निरन्तर चलिरहेको छ। त्यसलाई हाम्रो ज्ञानले फोरेर हेर्न नसक्दाखेरि नामरूपलाई नदेखिकन अरूलाई देख्छौँ, स्त्री देख्छौँ, पुरुष देख्छौँ, स्त्री देख्छौँ, मान्छे देख्छौँ, गाई देख्छौँ, गोरु देख्छौँ। त्यसरी देखेको सही हो कि गल्ती हो? सही पनि हो कि होइन? कुन क्षेत्रमा हो? समुति सत्यमा हो। प्रकृति सत्यमा चाहिँ, समुति सत्यमा चाहिँ हो, आर्य सत्य या परमार्थ सत्यमा चाहिँ होइन। उसो भगवानले समुति सत्यमा मात्रै बसे हुन्थ्यो नि, किन आर्य सत्य परमार्थ सत्यलाई भन्न परेको त भन्दाखेरि समुति सत्यमा टिकेर पाप नगरिकन पुण्य मात्रै राम्रो काम मात्रै गर्दै जाने हो भनेपछि सुगति त जाला, निर्वाण जान सक्दैन, उपादानलाई उसले काट्न सक्दैन। र यता परमार्थलाई देख्यो भनेपछि बल्ल परमार्थलाई अनित्यलाई बोध गर्न सक्यो भनेपछि बल्ल उसले खण्डको दुःखलाई देख्छ र खण्डलाई इच्छा नभइकन इच्छा खण्डलाई फेरि लिने इच्छा हुन्न र त्यसैबाट उसमा ज्ञान बढ्दै आउँछ र खण्डको अन्तिम तक पनि पुग्न सक्छ, हो कि होइन? हुँदाखेरि समुति सत्यमा उपादानलाई हामीले नाश गर्न सक्दैनौँ। प्रकृति परमार्थ सत्यलाई देखेपछि बल्ल हामीले उपादानलाई नाश गर्न सक्छौँ। केलाई नाश गर्न सक्छौँ? उपादानलाई। आमामा तानेका हुन्छौँ, बाउमा तानेका हुन्छौँ, छोरामा, छोरीमा, स्त्रीमा, पुरुषमा, अरू के तानिरहेको छ, तानिरहेको छ। त्यसमा तानिनको लागि साँच्चै आमा बाउ भन्ने छैन नि, सिर्फ नामरूप मात्रै हो भनेर ज्ञानले नामरूपप्रति चरण गर्न थाल्यो भनेपछि उता बाउ आमा छ छ भन्नेलाई पछि के हुन्छ? छैन छैन। साँच्चैमा पनि छ कि छैन भन्दा छैन, आर्य सत्यमा छँदै छैन। समुतिमा त मान्छेले चलाउनको लागि, लोकमा समुति सत्यमा चलाउनको लागि त छ भनेर ज्ञानले अरू के दुईपट्टि नै समेटेर बुझ्छ, दुईपट्टि नै समेटेर बुझ्छ। यसरी बुझेकोलाई यसरी बुझ्न नदेखिन सही भएको आरम्भलाई ढाकेर राख्दो रहेछ है भनेर देखिन्छ कि देखिन्न? देख्ने बित्तिकै नै स्त्री मात्रै देखिन्छ, पुरुष मात्रै देखिन्छ, गाई गोरु छोराछोरी मात्रै मनले फुत्त फुत्त जानिरहेको छ, चिनिरहेको छ, थाहा पाइरहेको छ भनेपछि त्यो जानाइ, त्यो थाहा पाइ चाहिँ अरू के अविद्याको जानाइ हो, अविद्याको जानाइ त्यति मात्रै जानेछ। उता होइन है, यो चाहिँ समुदी सत्य मात्रै हो है। वास्तवमा यो देखिरहेको चाहिँ आकार सन्ठानलाई जोडेर थाहा पाइरहेको चाहिँ मन हो। आकारहरू सन्ठानहरू त मनले जोडेर संज्ञामा छापा गाडिरहेको प्रज्ञप्ति मात्र हो भनेर छुट्याएर जान्न पाएको छैन, जान्न पाएका छैन। यसरी देख्ने बित्तिकै नै आँखाले हेरिन्छ। अब त्यो चाहिँ उता आयतनमा बताउँदाखेरि यी मेसैसित आउँछन् र आँखाले देखिन्छ। देख्ने बित्तिकै नै आँखाले देख्दाखेरि रङरूप मात्रै देख्न सक्छ। के सक्छ? यहाँ तपाईँहरू शीलवती उपासक उपासिका आँखाबाट पसेर मनमा आएर बसेका हुन् र होइनन् नि। आँखामा रङरूप ठेकिन्छ र ठोकेको मनमा आएर यो त शीलवती हो, यो त फलानु हो, यो त फलानी हो, यो त यो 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 भनेर अरूको संज्ञामा छापा गाडेका थिइन्। खाडेको हुँदाखेरि आएर मन ठोकिन्छ, ठोकिने बित्तिकै नै फलानु फलानी यो यो भन्दै अरूको संज्ञा खण्डले उगारिरहेको छ, संज्ञा खण्डले यसरी देखाइरहेछ। भन्दाखेरि संज्ञा खण्ड पनि उत्पत्ति हुन्छ, त्यहीँ रहन्छ कि बिग्रिहाल्छ? त्यो पनि प्रष्ट छ कि भनाइ मात्रै हो? प्रष्ट छ कि छैन? प्रष्ट छ नि। सबैका आमा त छन् होइन? सम्झिनु भयो, देख्नुभयो आमा कस्ती? अब कस्ती भन्ने नि, आफू आफ्नो आमा मनमा देखा पऱ्यो कि परेन? सम्झ्यो। अब आमा सम्झिनु र अब बाउलाई फेरि सम्झिनुहोस्। सम्झिनु भयो? बाउ बितेका 10 वर्ष भयो, कस्ता हो कस्ता हो, कसैलाई त बिर्सिसकेको पनि कुन्नी, बिर्सिन्न र हो र बिर्सिन्न आइहाल्छ। राम्रो हो, त्यो पनि राम्रै हो। सबैलाई होइन त्यो कुरो, त्यो सबैलाई हो र होइन नि। कसैले त सानैदेखि बाउ नै नदेख्ने होला नि। भन्न खोजेको त्यताको कुरो चाहिँ होइन। अहिले भर्खरै आमालाई सम्झे, आमा उत्पन्न हुन, बाउलाई सम्झिँदैन आमा के हुनुभयो? धन्न मर्नुभयो भन्नु होइन। बाहिरी आमा कि मनभित्रको आमा? त्यसैलाई नि भगवान्ले पुत्तमति धनमति इति बाल्य विहन्यति अत्ताहि अतनुन्नति कुतो पुत्ता कुतो धनम। पुत्र छैनन्, छोरा छैनन्, धन सम्पत्ति भन्ने छैन। अत्ताहि अत अन्तिम आफू आफू भन्ने त छैन, हो कि होइन? अत्ताहि अतनुन्नति कुतो पुत्ता कुतो धनम भनेर। र यसरी प्रज्ञप्ति र परमार्थलाई छुट्याएर नजाने व्यक्तिमा चाहिँ मसित छोरा छ, छोरी छ, धन छ, सम्पत्ति छ भनेर अरूले आफू आफूलाई कष्ट दिइरहेका हुन्छन्। यथाभूतमा धर्मको क्षेत्रबाट विपश्यना ज्ञानले हेर्दै जाने व्यक्तिमा आमा सम्झिँदाखेरि आमा त उत्पन्न हुनुभयो, बाउ भनेर सम्झिँदाखेरि बाउ पनि के हुनुभयो? बाउ थाहा पाउने, आमालाई थाहा पाउने मन एउटो, बाउलाई थाहा पाउने मन एउटो। भन्दाखेरि मन त अरू अघि दुईटा भयो। बाउलाई आमा थाहा पाउनु भयो, बाउलाई सम्झिँदाखेरि आमा के हुनुभयो? हराइसक्नु भयो। मनभित्रै बाउ पनि उत्पन्न हुँदै मर्दै मर्दै भनौँ अब यहीँभित्र हो कि होइन? बाहिरी आमा त हुनुहुन्छ कि हुनुहुन्न? बाहिरी आमालाई हामीले भन्न खोजेको होइन कि बाहिरी आमालाई त हामीले राम्रो समुद्र सतहमा आमा हुनुहुन्छ, बाउ हुनुहुन्छ, हामीले उहाँहरूको उपकारलाई सम्झेर के के गर्ने हो, हो कि होइन? पैसाले सके पैसाले, मुखले सके मुखले, हातैले कायले गर्न सके कायले, जति गर्न सकिन्छ उहाँहरूको उपकारलाई सम्झेर हामीले उहाँलाई अरू कि उपकार फिर्ता गर्ने हो, उपकार फिर्ता गर्ने। उहाँहरूको उपकार थोरै छ कि धेरै छ? धेरै नै छ। जस्तो बाबुआमा नै भए पनि, जस्तै आमा नै भए तापनि, सानैदेखि हामीलाई फेकेर गए तापनि, जडिया नै भए तापनि, कसैका बाउमा फेरि जडिया छन् नि त, पिटेको पिटे गर्छन्, सोध्छन् कसैले होइन। हामीले उनीहरूलाई दम्काउँदाखेरि चाहिँ नरक जान पर्ने, उनीहरूले हामीलाई पिट्दा चाहिँ तिनीहरू चाहिँ जान्नन् र भनेर सोध्छ। त्यसरी सोध्न आउने पनि हुन्छ। बाउ र आमाको गुण मिल्छ र? बाउ र छोराछोरी, बाउ आमाको र छोराछोरीको गुण त मिल्दैन नि, हो कि होइन? उहाँहरूले हामीलाई जतो जे गरे तापनि मैत्रीपूर्वक गरेका हुन्छन्, सम्झाएका पनि हुन्छन्। हामीले फेरि दम्काउने हो भने त हामी त अरूको सिधै जानुपर्छ। गुण उपकार थुप्रै छ, हामीले देख्न सक्नुपर्छ ती कुरालाई चाहिँ। बच्चा कालदेखि नै हामीलाई उपकारले यसरी उपकार पुरा राखेर सम्झाइदिएर हामी यसरी हट्टखट्टको भएर यसरी लोकमा ठिङ ठिङ ती अरूको हिँड्न सकेका छौँ। सानैदेखि नै राम्रो हेरचाह गरेनन् र फ्याँकिदिएका थिए भनेपछि खुट्टो पनि लुनो हुन सक्थ्यो, होइन र? अन्धो पनि हुन सक्थ्यो, लाटो ग्वान्दो पनि हुन सक्थ्यौँ। र उहाँले यसरी सानैदेखिबाट खोजेर खेलाएर पढाएर स्कुल पढेर अध्ययन गरेर समुदय सत्यमा पनि सिकेर अहिले चार आर्य सत्य धर्मलाई पनि हामीले बुझ्न पाउँदैछौँ। ओहो, सानैदेखि चित्त नबुझेर निमाटेर त्यही मारिदिएको भए त हामी यो कुरो बुझ्न पाउने पनि थिएनौँ, होइन र? मार्ने छन् कि छैनन्? भुँडीभित्रै है, कहाँभित्रै? भुँडीभित्रै। छोरो छोरी हो भनेपछि के गर्छन्? कसो पहिला पहिला चाहिँ मार्थे अरे, भुँडीभित्रै मारिदिन्थे अरे। अहिले त कुर्नी कस्तो छन्? धन्न त्यसरी त हामीलाई गरेन, नगर्नाले हामी यतिखेर के गर्न पाएछौँ? सत्य धर्म सुन्न पाएका छौँ र हामी अति अमूल्य जीवनलाई प्राप्त गरेका छौँ। के गरेका छौँ? अति नै अमूल्य जीवनलाई प्राप्त गरेका छौँ। किन भन्दाखेरि यस्तो अमूल्य धर्म बुझ्न पाएका छौँ र पार लाग्ने इच्छा छ भनेपछि नि हाम्रै हातमा छ, घुम्ने इच्छा छ भनेपछि नि हाम्रै इच्छामा छ। सानैदेखि यसरी बुझ्न पाइएको थिएन र मारिदिएका, चित्त नबुझेर त्यही निप्टाइदिएका थिए, मारिदिएका थिए भनेपछि चाहिँ के हुन्थ्यो? हामीले यसरी पनि बुझ्न पाउने थिएनौँ भनेर यसरी बाबाआमाको गुणलाई पनि धेरै सम्झाएर उहाँहरूको गुणलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले अरूको उपकार फिर्ता गर्ने हो। बाहिरी बाबाआमालाई चाहिँ उपकार फिर्ता गर्ने, मनभित्र फुत्त फुत्त सम्झेर उत्पन्न भइरहेका चाहिँ अरू के मरिरहेका छन्, मरिरहेका छन्। भनाइमा हो कि यथाभूतमा हो? बाहिरको कुरो हो कि मनमा हो? भर्खरै आमालाई सम्झिनुहोस्, भर्खरै बाउलाई, भर्खरै छोरालाई, एकैचोटि हुन्छ कि एउटो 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 उत्पत्ति पनि भएछ, विनाश पनि भएछ। भनाइमा देख्नुभएको, मैले अहिले भनेको त भनाइ मात्रै हो, त्यो त्यसरी तपाईँहरूले अरूको प्रत्यक्ष देख्नुपर्छ। आमालाई सम्झेको मन, बाउलाई सम्झेको मन, दाईलाई सम्झेको मन एउटो भ्याएर एउटो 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 हो कि होइन? पछिबाट हेऱ्यो अनित्य अनित्य, बाहिर हेरेको मनमा हो, त्यो अरूको सोचाइ मनलाई हेरेको, सोचाइ मनलाई हेरेपछि त्यहाँ सबै आउँछन् नि, कति बज्यो होला, कस्तो भ्याइए छैन, छौका कति घुरेका हुन्, के मन हो त्यो, के मन हो? त्यसलाई हेर्नुभएको छ भन्दाखेरि कसरी हेर्ने, हेर्न त जाने छैनौँ भन्ने हुन्छ कि हो कि होइन? वास्तवमा ती सोचाइ मनहरू अगाडि फुत्त फुत्त आज पछिबाट होस दिँदै हेर्दै एउटो मन एउटो पन भएको पनि देख्नुहुन्छ। आकारलाई हो कि मनलाई हो? आकारलाई होइन, मनलाई, स्वभावको रूप हो। त्यसरी हेर्न नजानिकन स्त्री पुरुष साँच्चै नै छ भनेर तानिरहेको चाहिँ अरू हो कि ए अविद्याले यसरी पो सही भएको आरमनलाई यसरी पो ढाक्दो रहेछ है भनेर अरू हो कि अविद्यालाई भेटेको हो, छर्लङ्ग भेटिन्छ भन्ने त्यसरी नि भनेर अविद्या भन्ने बित्तिकै नै अरू छ कि नजान्ने लक्षण छ। यसले हामीलाई अरू गराउँछ कि मूर्ख बनाउँछ? मूढ बनाउनु यसको काम हो। सही भएको आरमनलाई यसले अरू गर्छ कि ढोक ढाकछोप गरिदिन्छ। सही भएको आरमन चाहिँ अरू के नामरूप हो, नामरूप। अनि हामी नामरूप नामरूप हो भनेर देख्छौँ कि रूप हो, यो चाहिँ रूप हो है, यो चाहिँ रूप हो है भनेर बोध गरिरहेका छौँ कि म हो भनेर बोध गरेका छौँ? ठग्नुभयो। बस्नुहुन्छ, तात्दै आउँछ, सुरुपदेखि नै हेर्नुहोस् न, तात्छ कि तात्दैन? तातो हुन्छ र अघि त चिसो भएको थियो, अनि तात्दै तात्दै म्यानो आएर अब के गर्नुहुन्छ? निदाउनुहुन्छ नि, के गर्नुहुन्छ? लट्ठ परेर म्यानो भएर अब निदाउनुहुन्छ। तातिरहेछ है, यो रूपको स्वभाव हो है भनेर हुरिया बढाएर होस लगाएर, हुरिया बढाएर होस लगाएर त्यो तातोलाई राम्रो ध्यान दिँदै बस्नुभएको छ कि म्यानो भएर सुत्नुभएको छ? होस गर्नुहोस् भन्दाखेरि यसो यसो गर्नु, अनि फेरि 1 मिनट 10 सेकेन्ड भएको छैन, यो उपासिकाहरू ध्यान बस्न आएका अरे पुरै सुत्न आए जस्तो। यथाभूत भएकोलाई देख्न बसेको, यथाभूत भएकोलाई देख्नेतिर कता हो कता। अरू हो कि अविद्याले ढाकेछ, ढाकेछ। हाँस्ने कुरो भनेको त होइन गरे, तै पनि त्यस्तै नै भएछ नि। र यसरी हामीले यो चाहिँ रूप हो है, तात्दै तात्दै आएछ, सानो तातोबाट ठुलो तातो, सानो बिग्रेर ठुलो, अलिक ठुलो भएर झन् ठुलो, झन् ठुलो भएर झन् ठुलो भनेर तातो चाहिँ अरू के बढ्दै बढ्दै म्यानो हुन्छ, सानो सानो चिसो भएर अलिक तातो म्यानो, म्यानोबाट अलिक बढ्यो भनेपछि अब चिरचिरचिर भयो कि भएन, चिरचिरचिर भएर अलिक ठुलो भएपछि भालाले नै घोपे जस्तो, तल भुङ्ग्रो नै राखे जस्तो। तर त्यो अनुभव तपाईँलाई हुन गाह्रो छ जस्तो लाग्छ मलाई। किन भन्नुहोस् न, तपाईँहरूको आसन बहुत बाक्लो छ। हाम्रोमा चाहिँ सानो आसन हुन्छ, पातलो, गरम जग्गा पनि हो, आधी घन्टामा ती कुरा सबै थाहा पाइन्छ। यहाँ चाहिँ बाक्लो छ ती कुरा, तपाईँहरू पनि मोटा मोटा धेरै, आशा पनि बाक्लो, त्यो अनुभव त उयो झप्प निदाउनुहुन्छ फेरि। र फेरि त्यो विचार गर्दा हेर्न कुराहरू हेर्न पर्छ कि पर्दैन, बढ्दै बढ्दै आएर तात्दै आयो, कति म्यानो भयो, तातो भयो, मलाई त कति तातो भयो नि, म त एक घन्टा नहलिकन बसेको, अझ बाहिर गएर अरूलाई भन्नुहुन्छ राख्दिन त्यता नजाऊँ, मेरो धर्मको लहर छोडिन्छ। यो यथाभूतमा हामीमा अहिले पछुपन्नमा भएछ कि भएको छैन? रूप हो भनेर थाहा पाउनु भएको छ कि म हो भनेर थाहा पाइएको छ? मलाई तातो भएछ, मलाई चिसो भएछ, मलाई दुखिरहेको छ, म त मर्छु होला अब यस्तै पाराले भने त सार्दिन पर्यो। आयो कि आएन? आयो। अहिले मैले रूपलाई मात्रै हेर्नु, पछि रूपलाई मात्रै हेरेर रूपलाई कटेर मन तक पुग्न पर्छ। कहाँ पुग्न पर्छ? चित्तलाई हेर्न जान्नुभयो, चित्त अनुपसना राम्रो जान्नुभयो भनेपछि अघि भनेका रुन्छु, घडी हेर्छु, उड्छु, कराइदिन्छु होला भन्ने एकैचोटि मुखमा आयो कि मनमा पहिला हुन्छ? मुखमा त अरू कि पछि आएको। त सोच्दा सोच्दा तर्क आसेवन शक्तिले सोच्दा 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 खप्न नसकेर अरू कि पड्केर आएको। त्यो पड्केर आएको सानैदेखि नै पक्रिन सक्यौँ भनेपछि हामी त अब रुने मन पनि छ, हाँस्ने मन पनि छ। होसमा राखेर होसलाई अगाडि सारेर ध्यान दिएर पर्खेर हेर्ने भने त सबै भेट्छौँ कि भेट्दैनौँ? जहाँ भेट्छौँ त्यहीँ पछारिदिन्छौँ, जहाँ भेट्छौँ क्लेशलाई, केलाई हो? क्लेशलाई। युद्ध त्यसरी गरिन्छ नि। यो भनाइमा हो कि साँच्चै गरिन्छ? यहाँ हो त्यस प्रकारको गर्न सक्ने पनि हुनु छ कि हुनुहुन्न? हुनु होला, कसले भन्छ र मैले सक्छु भनेर, र पनि हुन सक्छन्। हुन सके छैन र भ छैन भनेपछि 10 वर्ष 30 वर्ष आचरण गरेको फाइदा छैन, मफत भइरहेछ। के भइरहेको छ? मफत भइरहेको छ है। त्यो चाहिँ समय मात्रै उही पुण्य त भएछ नि, बलवान विपश्यना भए छैन। के भएछ? बस्दाखेरि समाधि भएछ, क्लेश घुस्न पाएको छैन, राख्दिन, र पनि एकै गरी टिपेर पछार्न पाएको छैन। त्यसलाई अनित्य बोध, अनित्य पनि जप्ने खालको अनित्य होइन कि देखेर नै नभएकोलाई देखेर नै हो नि, साँच्चै नै रोइन छ, बिग्रिरहेको छ, हो कि होइन? हो नि, हो नि, हो नि, हो नि भनेपछि नदेखिकन देखेरै हो, देखेरै नभएकोलाई देखेरै, भएर नभएकोलाई देखेरै बोध गरेको भनिन्छ, हो कि होइन? र त्यस प्रकारले देख्न त्यहाँ तक पुग्न सक्नुपर्छ भन्ने, र त्यसरी देख्नको लागि त्यसरी देख्न नदिने गरी ढाकिदिएको अरूले कि अविद्याले हो। त्यसो हुनाले अविद्याले यसरी ढाकेर राख्दो रहेछ है भनेर अरूलाई पक्रेको कि अविद्यालाई यथाभूत भएकोलाई देख्न पाइयो भन्ने बित्तिकै नै अरू के त्यो ठाउँमा ज्ञान आइसक्यो, यो रूप हो है भनेर थाहा पाउने बित्तिकै नै अरू के ज्ञान आइसक्यो, ढाक्न पाएन, ढाक्ने समय पनि छैन। ऊ त निरन्तर नयाँ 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 नयाँले नयाँ नयाँले नै जग्गा लिइरहेको हुँदाखेरि चाहिँ ढाकिने समय पनि छैन। यता होस राखेर छैन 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 छैन, छ कि छैन हो, त्यो उता ज्ञान बढ्यो, उदय भयो ज्ञान माथितिर गइसक्यो। त्यसरी भनेपछि चाहिँ र हामी त्यहाँ तक चाहिँ यसरी ढाकेर हामीले अविद्यालाई यसरी पक्रिन सक्छौँ भन्ने त भनाइमा हो कि हामीले साँच्चै भेट्न सक्छौँ, साँच्चै भेट्न सकिन्छ अविद्यालाई। अरू लागि अविद्यालाई यो अविद्या मैले भेटेँ, अरू लागि अविद्यालाई भेटेँ, विद्यालाई पनि भेट्न सकिन्छ सकिन्न? अब अघि रूप स्वभाव होस् या नामको स्वभावलाई एक यो रूप हो है, तात्दैछ है, तातो बढ्दैछ है, सानो बिग्रियो ठुलोले जग्गा लिएछ। अघि भनेपछि नि यहाँ अब भन्नको लागि मात्रै अघि भनेको, त्यही ज्ञानले हेर्ने बेलामा त अघि भन्ने समय पनि छैन, यहाँ बुझाउनुको लागि मात्रै अघि तातो थियो, अहिले झन् बढ्दै आयो, अघिको र अहिलेको मिल्दैन भनेर। यो चाहिँ समासन्न ज्ञान नै छ, तलै छ। ज्ञान कहाँ छ? तल नै छ। विचार गरिराखेको छ। के गरेछ? विचार गरिरहेको नै छ। यसलाई रूप भनेको है, यसलाई चाहिँ नाम भनेको है भने चाहिँ नाम रूपलाई पनि अरू छुट्याइरहेको छ। तपाईँहरू चाहिँ छुट्याइराख्न चाहिँ मस्त परेर सुत्नुभएको छ, छुट्याउनेले छुट्याइराख्नु भएको छ, मस्त परेर सुत्ने सुतिरहेका छन् नि। र बस्ने चाहिँ त्यसरी हो भनेर। र अविद्याको लक्षण के छ? नजान्ने लक्षण छ। फेरि जाउँ, यसलाई नै बताऊँ न आज, हुन्छ होइन? यति भन्नाले पनि पुग्छ कि पुग्दैन? त समय त त्यत्तिकै फेके छैन जस्तो लाग्छ, सबै काम लाग्ने कुरा मात्रै गरेछु होला। तपाईँहरूको लागि कस्तो भएछ? एकदम राम्रो छ भन्नुभयो। गर्ने नै जीवनभर यही नै हो। गर्ने नै के हो? अज्ञानतालाई चिन्न पर्यो, ज्ञानले जग्गा लिइराख्नु पर्यो। अँध्यारो भएपछि त्यहाँ अरू के बत्ती बालिदिने, बत्ती बालिदिने बित्तिकै नै उज्यालोलाई हट हट भन्नुपर्छ, उता जा उता जा भन्नुपर्छ। छस्स बाल्ने बित्तिकै नै उता हटिसक्यो। एउटै ठाउँमा एउटै हाँगामा दुईटा चरा बस्न, उज्यालो भएको बेला अँध्यारो हुन, अँध्यारो भएको बेलामा भन्दाखेरि हाम्रो मनमा चाहिँ उज्यालो भएको समय र अँध्यारो भएको समय कुन हो धेरै? नठगी भन्ने भयो यो चाहिँ हो। ज्ञानले हेरेको समय र अज्ञानले हेरेको समय कुन हो धेरै? अज्ञानले। समुदित सत्यमा मात्रै हामी बगेका हुन्छौँ धेरै जस्तो। परमार्थ सत्यबाट ज्ञानले यसरी विपश्यना बोध गर्ने समय चाहिँ कहिले कहिले कसै कसैलाई त एक जीवनभर आज तक एक खेप पनि भएको पनि तपाईहरुलाई चाहिँ भयो कि नसोधौँ त्यता, ठिकै छ। अहिले फेरि कसैलाई अलिअलि भयो, कसैलाई भएकै छैन। कसैलाई देशना सुनेका 10 वर्ष भए आज तक देख्न पाएका नै, कसै मरेर गइसके पुरै धर्मका अग्रसर नायक भएर पनि गरे जीवनभर र पनि उत्पत्ति विनाश चाहिँ देख्न नपाई मरेर जाने पनि कति कति हुन्छन्। र पनि पुण्य त भयो कि भएन? मफत त भएको छैन, पुण्य त भइरहेकै नै छ। र पनि ज्ञानको क्षेत्रमा उत्रिन सकेनन् भन्न खोजेको। के को क्षेत्रमा? ज्ञानको क्षेत्रमा। ज्ञानको क्षेत्र पनि यसरी ट्याम दिएर, सहन शक्ति राखेर ट्याम दिएर यसरी सुनेको बेला मात्रै भन्नेले पनि राम्रो भन्न सकिन्छ, सुन्नेले पनि अलिक सुन्न सकिन्छन्। एकछिन एक घन्टा अनुमोदन देशनामा घरमा बोलाएको बेलामा अलिकति भन्नाले बुझ्न पनि गाह्रै नै हुन्छ। यो परमार्थका कुरा हुन्। र ज्ञान भन्ने बित्तिकै नै सही भएकोलाई जान्न यथा अज्ञानताको लक्षण छ, अज्ञानताको लक्षणयुक्त अविद्या हो भन्ने ठाउँमा ज्ञानले सही भएकोलाई पनि जान्दछ, सही नभएकोलाई पनि जान्दछ। मुड बनाउने यसको काम हो भन्दाखेरि मुड बनाउँछ, मूर्ख बनाउँछ। मूर्ख कस्तो प्रणाली बनाउँछ भन्दाखेरि जानेछस्, जानेछु नि, साँच्चै जानेछस् भन्दा उत्पत्ति विनाश देख्ने भनेर देखेछु नि, होइन तपाईँले भनेर बुझाउनुहोस् त, भनेर त कहाँ हुन्छ, होइन हामीले अलिकति बुझाउनुहोस् न भन्दाखेरि भनेर त कहाँ हुन्छ, भन्न त जान्दिनँ, भन्न त जानेछु भन्दा जानेछु, भनेर बताउनुहोस् त यसरी कस्तो हो भन्दाखेरि भन्न त जान्दिनँ। त्यो पनि प्रष्ट नहुँदाखेरि जाने जाने झ्याइ जस्तो भयो कि भएन? जाने जाने झ्याइ जस्तो भएको हुन्छ। जानेछस् भन्दाखेरि जानेछु, साँच्चै जानेछस् भन्दाखेरि जाने छैन, पक्का भएन। के भएन? पक्का भएन भनेपछि त्यो अरू कि मूर्ता नै हो। जानेछु भन्दाखेरि जाने जाने जस्तो, साँच्चै जानेछस् त भन्दाखेरि जाने जाने जस्तो त हो भनेपछि यो अरू के मूर भयो, मूर्ता। त्यस प्रकारले मूड बनाउनु यसको काम हो। जानेछु भने जानेछु, जाने छैन भनेपछि जाने छैन। यसले चाहिँ जस्तो जस्तो भइरहेको हुन्छ। त्यस्तै नै हामीमा ज्ञानको क्षेत्रमा त्यसरी भने जस्तै अब नामरूप पञ्चखण्डलाई अध्ययन गरेर दिन रात छ कि छैन भनिन्छ। अब दिन रात, दिन र रात छ कि छैन? कुन क्षेत्रमा छ? समुति सत्रमा। दिन पनि छ, रात पनि छ, दिन पनि छ, रात पनि छ। परमार्थमा दिन रात छ छैन त भन्ने भयो नि।
छैन भने के छ? पानी खान्छु एकछिन भन्नुहोस् त्यहाँ।
ज्ञानै ज्ञानको कारण।
परमार्थमा हेर्ने भने चाहिँ उज्यालो हो। दिन रात भन्ने अरू कि उज्यालो हो। अन्धकार भएकोलाई उज्यालो नभएकोलाई रात, उज्यालो भएकोलाई दिन, दिन रात हो कि होइन? वास्तवमा दिन रात भनेको नै उज्यालो अँध्यारो। बिहान सूर्य उदय भयो, उज्यालो रिमरिम बढ्दै आयो। रिमरिम उज्यालो बढ्दै आएकोलाई अरू भनिन्छ कि अरुण भनिन्छ? अरुण भनिन्छ। अरुण उदय भयो, अरूलाई भनेको उज्यालोलाई हो। एकछिनमा तीव्र उज्यालो भयो, छर्लङ्गै उज्यालो भयो, उज्यालो भयो। अब बेलुका पख सूर्य अब डुब्ने बेलामा अरू भनिन्छ कि साँझ भनिन्छ? साँझ भनियो भन्ने बित्तिकै साँझ परेको पनि अरू कि उज्यालो नै हो। उज्यालोको सन्ततिलाई अरू भनिन्छ कि दिन रात भनिन्छ? उज्यालोको सन्तति। उज्यालो एक सेकेन्ड एक सेकेन्डमा उज्यालो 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 हुँदै हुँदै बेलुका पख अब फेरि के हुन्छ? अँध्यारो हुन्छ। अँध्यारो हुन्छ भन्ने बित्तिकै नै उज्यालो कम्तीबाट उज्यालो बढ्दै बढ्दै आएकोलाई नै अरू भनिन्छ कि दिन रात भनिन्छ? दिन रात भनिन्छ। दिन रात परमार्थबाट हेर्ने भने छ कि छैन? परमार्थबाट हेर्ने भने चाहिँ उज्यालो मात्रै हो। त्यो उज्यालो पनि अरूकै निरन्तर दिन, निरन्तर हो, निरन्तर उज्यालो सन्तति अनुसारले उज्यालो कम्ती, उज्यालो बढ्दै बढ्दै बेलुका फेरि के हुन्छ? कम्ती हुँदै अन्धकार हुन्छ र फेरि बिहान के हुन्छ? अलिअलि उज्यालो हुँदै हुँदै फेरि के हुन्छ? अन्धकार हुँदै हुन्छ कि हुँदैन? त्यसलाई अरू भन्छ कि दिन रात भनिन्छ। साँच्चैमा दिन रात छ कि साँच्चैमा उज्यालो मात्र छ? उज्यालो कम्ती र उज्यालो बढेको, धेरै भएको र कम्ती भएको हो कि होइन? परमार्थबाट हेर्नु भने चाहिँ उज्यालो र पनि प्रज्ञप्तिबाट भन्दाखेरि के भनिन्छ? दिन रात उज्यालो। सूर्य पूर्व पश्चिम उत्तर दक्षिण समुद्री सत्यमा छ कि छैन? परमार्थमा छ कि छैन? छैन। परमार्थमा पूर्व पश्चिम उत्तर दक्षिण भन्ने पनि छैन। पूर्व भनेको सूर्य स्वरूप सूर्य उदय भएर आयो। सूर्य उदय भएर आएर त्यसलाई अरू तोकेको कि पूर्व तोकेको? पश्चिम बेलुका पख सूर्य डुब्यो, सूर्य डुब्यो भन्ने बित्तिकै त्यसलाई अरू भन्ने कि बेलुका भन्ने? बेलुका, पूर्व बेलुका, त्यसलाई पश्चिम भन्यो। वास्तवमा अरू के प्रज्ञप्ति हो? त्यही सूर्य उदय भएको बिहान यताबाट सूर्य उदय भएको छ, यता चाहिँ सूर्य डुबेको छ। यो चाहिँ पूर्व तोकम, यसलाई चाहिँ पश्चिम तोकम भनेर समुद्री सत्यमा पूर्व पश्चिम उत्तर दक्षिण छ, हामी चलाउँछौँ। परमार्थमा पूर्व पश्चिम उत्तर दक्षिण भन्ने यथाभूतमा छैन, हो कि होइन? यथाभूतमा छैन। त्यही उज्यालोलाई अगाडि सूर्य उदय भएकोलाई सङ्केत दिएर पूर्व पश्चिम उत्तर दक्षिण भनेर हामी चलाउनको लागि लोकमा समुद्री सत्यमा प्रयोगमा चलाउनको लागि मात्रै तोकेको, यथाभूतमा छैन। यो चाहिँ यसरी बुझ्यौँ। र अब नबुझ्ने व्यक्तिलाई चाहिँ पूर्व छ नि, पूर्व किन छैन? छ। पूर्व नभएर यो के हो? अब झगडा हुन्छ कि हुँदैन? घर गराउन पर्छ, पूर्वतिर सिँढी राख्न हुँदैन। सिँढी पूर्वतिर सिँढी राख्न कसैले हुन्छ भन्छन्, कसैले हुँदैन भन्छन्। अनि कसैले पूर्वतिर सिँढी राखेछ भनेपछि त्यो घरको मुख्य घरवालालाई हानि पुग्न सक्छ, उस्तै बरु मर्न पनि सक्छ भनेर त्यसमा अरू के तानियो? केमा तानिएको? पूर्वमा। केमा तानिएको? पूर्वतिर सिँढी राख्न हुन्न। अनि कसैले भौँदो लगाइदेलान्, लगाइदियो भन्ने बित्तिकै नै ए मेरो घर त पूर्वतिर परेरहेछ, अब चाहिँ मलाई के हुने भयो? अब चाहिँ हानि हुने भयो, मेरो कारोबार पनि बिग्रिने भयो। धामीले पनि भनेका थिए, ज्योतिषीले पनि भनेका थिए भन्दै मनमा निडरपनाले बाँचेछ कि डरै डरले? के नबुझेर? परमार्थलाई नबुझेर। केलाई नबुझेर हो? त्यो डर र त्यो रोग कसले हालिदिएको? ज्योतिषे र पहिला उसलाई पूर्वतिर सिँढी राख्नाले हानि हुन्छ भनेर सुरुमा कसले छापा हालिदिएको? कसै कसैले हालिदिलान् नि। हालिदिने बित्तिकै नै कसैले त्यो कुरो व्यापारमा पनि काम चलाउँछन्। यो घर मलाई किन्न मन लागेको छ, त्यो मालिकलाई अलिक तर्साइदे त म तँसित पठाइदिन्छु, होइन? बल्ल के हुन्छ, सस्तोमा मिल्छ, तपाईँलाई म यति पूजा गर्छु। चिन्नुभएको छ होला नि त्यसलाई, तर्साइ हुन सक्छ हुन्न र यो आर्य सत्यमा जान पाएका छैनौँ र छर्लङ्ग भएको छैन भनेपछि लोकका मानिस ज्योतिषहरूले धामीहरूले हामीलाई जति तर्साए पनि हामी के तर्सिनौँ, तर्सेर तर्सेर अझ यता परमार्थ सत्यबाट परमार्थलाई जान्न थाल्नुभयो भनेपछि ए हो नि, पूर्व भने त मान्छेले तोकेर समुतिमा त छ, आर्य सत्यमा पूर्व भन्ने पनि छैन, पश्चिम भन्ने पनि छैन, हो कि होइन? दिन भन्ने पनि छैन, रात भन्ने पनि छैन, समय दिन रात भन्ने पनि छैन, एक घडी दुई घडी तीन घडी एक भन्ने पनि छैन। सिर्फ के छ? उत्पत्ति विनाश मात्रै छ। के छ? सिर्फ उत्पत्ति विनाश मात्रै छ भनेर देखिसकेको व्यक्ति, ज्ञान छिप्पेको व्यक्तिको लागि समुतिलाई पनि चिन्यो, परमार्थलाई पनि चिन्यो भनेपछि उसलाई अरूले तर्साएर अब तर्सिन्छ? तपाईँहरू चाहिँ तर्सिने कि नतर्सिने? नतर्सिने। पहिले भनिदिन पर्यो, पहिले फेरि अलिअलि तर्सिन्छ भनेपछि यता परमार्थतिर धेरै ज्ञान लगाउन पर्यो। के गर्न पर्यो? परमार्थतिर धेरै ज्ञान लगाएर धेरै विचार गर्न पर्यो, धेरै परमार्थतिरको विषयलाई धेरै विचार गरेर बोध गरेर यता छ छ भन्नेलाई के गर्नुपर्छ? छैन, यथाभूतमा छैन, भनाइमा मात्रै छ, समुदित सत्यमा मात्रै छ, साँच्चै ज्ञानको क्षेत्रमा छैन, उत्पत्ति विनाश मात्रै छ। अरू हो कि उत्पत्ति विनाश बन्ने बिग्रिने मात्रै भएछ, तैपनि कारण जुटे हुन्छ, कारण नजुटे हुँदैन भने यता छर्लङ्ग भएको व्यक्तिलाई अब कसैले तर्साउन, देवी देवताले पनि तर्साउन अब सक्दैनन् नि, होइन र? सुप्प बुद्धलाई आएर तर्साएका नै हुन् नि। त्यो त्यता थुप्रै छ त्यस्ता कहानीहरू। आर्य भइसकेका, सम्मादिष्टि भइसकेकाहरू डराउने काम अब कम्ती भयो। के कम्ती भयो? हामी चाहिँ भन्ते चाहिँ तपाईँ चाहिँ डराउनु न भन्दाखेरि डराउन डराउँछु, के हो छु? ज्ञान नभएको बेलामा डराइन्छ, पछिबाट ज्ञानले टप्प टिपिहालेको बेलामा अब डराउने मन मरिसक्यो, बिग्रिसक्यो। अगाडिको मन डराउँछ, पछाडिको मन ज्ञान लाग्यो भन्ने बित्तिकै नै डर मन त त्यहाँ टिक्न पनि पाउँदैन। रुन मन लाग्दैन, रुन मन लाग्छ, रुने मन रुन्छु भन्ने रुन मन लाग्यो मन आयो, पछिबाट होस राखिदिने बित्तिकै नै गइसक्यो, त्यसले धेरै बेर दखल दिनै सक्दैन, होइन र? तपाईँलाई पनि चाहिएको त्यही नै हो कि होइन? त्यसरी हेर्न सकियो, त्यसरी बुझ्न पाइयो भन्ने बित्तिकै नै छर्लङ्ग बुझ्यो भनेपछि हामी अब जीवनमा यापन गर्दाखेरि अरू कि निडरपनाले हो। समुति सत्यमा छोराछोरी धन सम्पत्ति कर्तव्य पनि पुरा गर्छौँ। छोरा बिमारी भयो, मर्न आँट्यो, ठिकै छ, गर्न पर्ने कर्तव्य पुरा गर्ने हो। मर्नु त जीवन यहाँ हामी सबै बाँचेर बस्नु को पो छ र, एक दिन सबै जाने नै हो, यता बुझेका व्यक्तिको लागि हो कि होइन? रुनु भन्ने मफत हो, कसो हाँसिराख्नु त भनेर हाँस्ने जग्गा पनि कहाँ हो र त्यो? छोरा बिमारी भएछ, कोही मान्छे मरिरहेका छन् घरमा, अब घुवा घुवा रोएर पनि भएन, हाँसेर पनि भएन, अब कसो गर्ने? आफ्नो कर्मस्थान के लिनुभएको छ, केमा छिप्पेको छ, त्यही कर्मस्थानलाई मनन गर्दै गर्ने कर्तव्य के हो, गर्दै जाने त हो कि होइन? निडरपनाले, अरू के निडरपनाले हो। त्यस्तोपनाको ज्ञानलाई छर्लङ्ग हुँदै आएको चाहिँ त्यसरी छर्लङ्ग नभएर पूर्व छ पश्चिम छ, पूर्व पश्चिम दिन रात, यो ठाउँ त्यो ठाउँ, नेपाल छ, बर्मादेश छ, छ कि छैन? कहाँ छ? कहाँ छ होइन, समुद्री सत्यमा छ। आर्य सत्यमा यो ठाउँ पनि छैन, त्यो ठाउँ पनि छैन, यो ठाउँ त्यो ठाउँ भन्ने पनि छैन। यहाँबाट उहाँ गयो हो कि होइन? एक पाइलो एक पाइलो अरू हो कि बिग्रिरहेको छ, पछिको पाइलो अगाडि सार्ने बित्तिकै नै पछिको के भयो? बिग्रियो, अर्को सार्दा बिग्रियो। सिर्फ निरन्तर चलिरहेको अरू कि उत्पत्ति विनाश मात्रै हो। पञ्चखण्ड नामरूप निरन्तर बन्ने बिग्रिने भइरहेको छ र पनि कारण कार्यको लहरमा, के को लहरमा? त्यसरी ज्ञानले बोध गरिरहेको बेलामा चाहिँ न दिन छ, न रात छ, न ठाउँ छ, न घडी छ, सिर्फ के छ? बन्ने बिग्रिने मात्रै भइरहेको हुन्छ। ज्ञानले सिर्फ अरूलाई देखेको हुन्छ कि बन्ने बिग्रिने, परमात्माको स्वभाव पनि टिकिरहेको हुन्छ कि बिग्रिरहेको छ। हेर्ने बित्तिकै नै छ भन्नु त रूप पनि बिग्रेको छ, नाम पनि बिग्रेको छ। त्यसरी छर्लङ्ग भएको छैन भनेपछि अघि भने जस्तै पूर्वमा पनि तान्नेकै हुन्छ, पश्चिममा पनि तान्नेकै नै हुन्छ, जग्गामा पनि तान्नेकै नै हुन्छ। वास्तवमा कुनै जग्गामा पनि तान्निनु भन्ने छ र छैन नि।
सिर्फ बन्ने बिग्रिनेलाई यसरी देखेपछि हामी यसरी छर्लङ्ग देख्दै आएछौँ भनेपछि मुड बनाउन सक्छ। अब मुड हुँदैनौँ, यथाभूतलाई पनि समुतिलाई पनि बुझ्छौँ, परमार्थलाई पनि बुझ्छौँ र जे जे गर्न पर्ने हो हामी निडरपनाले काम गर्दै जान पनि सक्छौँ भनेपछि अब मुड हुन छोड्यौँ, मुड हुँदैनौँ, मूर्ख अब हामी हुँदैनौँ। नभए भनेपछि त कसै टुप्पीमा तानिन्छन्, कसै जनैमा तानिन्छन्, कसै चुवरमा तानिन्छन्, होइन र? अब अरूको भनेपछि आफ्नो पनि त भन्न पर्यो, होइन र? सिर्फ कप तानिनको लागि हो कि यहाँ ढाकछोप गर्नको लागि लागेको, यो त राम्रो नि यो त नराम्रो नि भन्नको लागि कि यहाँ तातो म्यानो यो ठन्डालाई ठन्डा नभइकन शरीरलाई राम्रो प्रकारले यापन गर्नलाई हो। धेरै चिसो भए पनि हुँदैन, धेरै तातो भए पनि हुँदैन भनेर त्यसरी परमार्थतिर पुगेछ भने चाहिँ लोकमा जे जे संस्कृति छ, पुण्य हुन्छ भनेपछि गरिदिने, पाप हुन्छ भनेपछि नगरिदिने हो कि होइन? र निर्वाणलाई बाधा पार्छ भनेपछि त्यो बाटो हिँड्दै नहिँड्ने, पाप हुन्छ भनेपछि गर्दै नगर्ने, पुण्य हुन्छ भनेपछि गरिदिने, कसैलाई बाधा हुन्न र ती संस्कार संस्कृतिले हामीलाई केही दखल गरिरहेको पनि छैन, गर्न पर्ने लाउन पर्ने लगाइदिउँला, यसले हामीलाई केही बिगारेको पनि छैन। सिर्फ ज्ञान लगाएर काम चलाउनु मात्रै हो, ज्ञान लगाएर काम चलाउनु मात्रै हो। यी कुरा भोलि भोलि पछि भन्दै जाउँला। र यसरी अविद्यालाई कति प्रकारले जान्नुपर्छ? अज्ञानताको लक्षणयुक्त अविद्या हो, मुड बनाउनु यसको काम हो, आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो, आसव यसको पदस्थान हो। र आश्रव र कुराहरू भोलि भन्दै जाउँ। आज समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भइरहेको छ र भन्ते भिक्षुहरू अगाडिबाट पाल्नुहुन्छ र शीलवती उपासक योगी उपासिका योगीहरू पनि सधैँको रफ्तारले जान सक्नुहुन्छ।